माननीय प्रकाश पन्थ, समय 7 मिनट। यसपछि माननीय रामनारायण भण्डारी।
सम्माननीय अध्यक्ष महोदय, हामी संविधान कार्यान्वयनसँगै लोकतान्त्रिक गणतन्त्र नेपालको विभिन्न अभ्यासहरू गरिरहेका छौँ। हामी आफैमा पनि यो संसदीय अभ्यासहरू पनि एउटा यसको प्रमुख अङ्ग भाग हो। अब यो संसदीय अभ्यासका क्रममा हामी हाम्रा भूमिकाहरूबाट पनि र हाम्रा विभिन्न अपेक्षाहरू छन्, विभिन्न आकाङ्क्षाहरू छन्, यी सबै कुराहरूले हामीलाई मनोगत रूपमा एकातिर फसाइरहेको छ भने हामी विचलित भइरहेको अवस्थाहरू पनि छ। हामी आफैमा पनि कहिलेकाहीँ संसदमा हामी आफैले गर्ने गतिविधि, हामीले बोल्ने कुराहरू, शब्द चयनका कुराहरूले पनि बेला बेलामा संसद समेत विवादित भइरहेको अवस्थाहरू छ र हाम्रा सम्माननीय पदहरू पनि विवादित देखेको अवस्थाहरू पनि हामीले हिजो आज भोगिरहेकै अवस्थाहरू हो। र अब यो संवैधानिक अङ्गहरूलाई, यी निकायहरूलाई अलिकति गरिमामा राख्ने कुराहरू, यसलाई मर्यादामा राख्ने कुराहरू हामी सबैले सोच्नुपर्ने कुरा एकातिर छँदैछ। अब सँगसँगै हामीले बुझ्ने कुरा के छ भन्दाखेरि हाम्रा आक्रोशहरू छन्, चिन्ताहरू छन्, आजै पनि यहाँ अभिव्यक्त भइरहेको अवस्थाहरू छ। जनताका कुराहरू, खास दुःख सुख कहाँ छ भन्ने कुराहरू पनि आइसकेका अवस्थाहरू छ। अब यो जहिले पनि सत्ता पक्षको चाहिँ सरकार हुन्छ नि त, उहाँहरूले सरकार चलाउनु भएको छ, अनि प्रतिपक्षको त संसद सदन हुन्छ भन्ने कुरो त हामीले पोलिटिकल साइन्समा काहीँ कतै पढेरै आएको कुराहरू हो, हामीले बिचमा अभ्यास पनि गरेकै कुराहरू छ। र यी कुराहरूमा र यसै गरी अरू चाहिँ अब यो संवैधानिक सरकारले सदन लगायत अरू संवैधानिक विभिन्न निकायहरूमा, अङ्गहरूमा अलिकति अतिक्रमण भयो, बढ्यो भन्ने कुराहरू पनि यो बिचमा आइरहेकै कुराहरू छ। त्यो हामी सबै हाम्रै अभ्यासहरूले गर्दा ती कुराहरू आए र यिनै हाम्रो अभ्यासका कुराहरूले गर्दा भोलि लोकतन्त्र, गणतन्त्र लगायत यो प्राप्त उपलब्धिहरू, राजनैतिक उपलब्धि भन्छौँ हामी, यिनीहरूलाई यी सबै कुराहरूले चाहिँ कमजोर बनाएको छ कि मजबुत बनाएको छ कि अथवा हामी कतातिर उन्मुख छौँ भन्ने कुराहरू हामी सबैले बेलैमा सोच्ने कुराहरू र हामी आफैले आफैलाई पनि रिभ्यू गर्नुपर्ने अवस्थाहरू मैले चाहिँ देखिरहेको छु। अब यो स्वतन्त्र न्यायपालिका कुराहरू बेला बेलामा आइरहेको छ, अनि त्यसको सम्मान गर्ने कुराहरू, अनि प्रेस स्वतन्त्रताका कुराहरू, यी सबै कुराहरू आखिर लोकतन्त्रकै मेरुदण्ड हुन् भनेर हामी आफै पनि भनिरहेकै छौँ। अनि फेरि यिनीहरूमाथि हामीले हमलाहरू पनि गरिरहेका अवस्थाहरू पनि छ। अब प्रेस र सार्वभौम संसदले सरकारलाई सधैँ निगरानी गरेको हुन्छ। सत्ता पक्षको सरकार हुन्छ, प्रतिपक्षले त्यसलाई निगरानी गरेको हुन्छ र प्रेसदेखि लिएर मिडियाहरूले पनि त्यसलाई निगरानी गरेको हुन्छ। कहिल्यै पनि महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा सरकारले गरेका राम्रा राम्रा कामहरू लेख्दैन। राम्रा राम्रा कामहरू मात्र लेख्न थाल्यो भने त त्यो फेरि 18 पुराणभन्दा पनि ठुलो हुनसक्छ। त्यसले त त्यहाँ भएका विकृति, त्यहाँ भएका कमी कमजोरी, त्यहाँ सुधार गर्नु पर्ने पक्षहरूलाई लेखिरहेको हुन्छ। अडिटरहरूले गर्ने अडिटमा पनि कहिले पनि राम्रो कुरा लेखेको हुँदैन, त्यहाँ पनि कमजोरी पक्ष, सुधार गर्नुपर्ने पक्ष कुरा लेखिरहेको हुन्छ। यसै गरी प्रेसले र प्रतिपक्षको भूमिका पनि त त्यही हो नि। प्रतिपक्षले र प्रेसले सरकारका मात्रै राम्रो काम लेख्दै गयो भने खबरदारी गर्ने कुरा, जनताको अधिकार सुनिश्चित गर्ने कुरा कहाँ चाहिँ लेख्ने हो त नि? यो कुरा हामीले बुझ्न आवश्यक छ र यही अनुसार हामीले हाम्रो भूमिकाहरूलाई अगाडि बढाउन पनि आवश्यक छ। त्यही भएर सरकारले, प्रेसले र प्रतिपक्षले र महालेखाका प्रतिवेदनले कहिले पनि सरकारको चाहिँ प्रशंसा गरेको र उनको कुराहरू मात्रै बढी उल्लेख गरेको चाहिँ हुँदैन। त्यो कुरा हामीहरूले बुझ्ने कुरा हो। अब बाँकी रहे कमी कमजोरी देखाउने कुराहरू महालेखाले देखाएकै छ, प्रेसले देखाएकै छ, प्रतिपक्षहरूले पनि देखाइरहेकै छ, भनिरहेकै छ, कराइरहेकै छ, सरकारलाई ट्र्याकमा ल्याउने कोसिसहरू गरेको छ। यो नै लोकतन्त्रको अभ्यास पनि हो र अनियमित र कुशासनका कुराहरूलाई चाहिँ खबरदारी गरिरहेकै अवस्थाहरू पनि छ। र यसरी सरकारलाई जनताप्रति जिम्मेवार र उत्तरदायी बनाउने भूमिका नै प्रतिपक्षको, प्रेसको हो भन्ने कुरा मैले अब दोहोऱ्याइरहन आवश्यक भएन। अब हामी आफैमा पनि त अब यो सांसदहरू जनताको जनप्रतिनिधि हो, हामीलाई मतदान गर्ने, हामीलाई भोट हाल्ने, हामीलाई यहाँसम्म पठाउने प्रतिको हाम्रो जिम्मेवारी पनि त छ होला। र हामी खालि सरकारको प्रतिनिधि त हामी हुँदै होइन, हामी जनताकै प्रतिनिधि हो। पहिला हामी जनताको प्रतिनिधि हो र सरकारलाई हामीले सहयोग मात्रै गर्ने कुरा, सपोर्ट गर्ने कुरा र मार्गनिर्देश गर्ने कुरा दोस्रो कुरा हो। र यो बिचमा थुप्रै संविधान बन्यो, अघि मैले भने, त्यस पछाडि मौलिक हकका विधेयकहरू आए, त्यसपछि अरू थुप्रै हामीले चाहिँ अभ्यासहरू गरेका छौँ। हामीले बनाएका ऐन कानुन नियमावलीहरू सबै कुराहरू अहिले ती जनताका अधिकारसँग पनि सम्बन्धित छन्। यस अगाडि बन्ने ऐन कानुन भनेका जनताहरूलाई ठिक गर्ने, अपराधीलाई समाउने अथवा कसैलाई ठिक पार्ने बेठिक पार्ने हुन सक्थ्यो भने अबका डकुमेन्टहरू, अबका ऐन कानुन विनियमहरू, अबका दस्तावेजहरू संविधानदेखि लिएर एउटा नियमावली बन्दाखेरिसम्म पनि ती सबै कुराहरू चाहिँ जनताका अधिकारसँग सम्बन्धित छन् र त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्ने हो। प्रधानमन्त्रीज्यूले भन्नुभयो हिजो संविधान त अब लेख्ने कुरा हो, पढ्ने कुरा त हुँदै होइन अरे। अब ऐन पनि पास गर्ने कुरा हो, कार्यान्वयन गर्ने कुरा होइन भन्ने मलाई चाहिँ लागिरहेको छ। हामीले संविधानमा बनाएको कुरा, संविधानमा प्राप्त भएको उपलब्धि ऐनमा पनि ल्याउन सकेनौँ। ऐनमा भएका कुराहरू हामीले पछाडि विनियमहरू नियमावलीहरूमा ल्याउन सकेनौँ। संविधानले निर्दिष्ट गरेको अधिकारलाई ऐनले झन् कम गर्ने, त्यसलाई इलाबोरेट गर्नुपर्ने, बढाउनु पर्ने ठाउँमा त्यसलाई झन् खुम्च्याउने र नियमावली बन्दै गर्दाखेरि ती कार्यान्वयन नहुने अवस्थाहरूमा पुगेको अवस्थाहरू थुप्रै छ। हामीले यस्ता मौलिक हक लगायत थुप्रै विधेयकहरूलाई रिभ्यू गर्न पनि आवश्यक छ भन्ने कुराहरू अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।